Hello friends, Ashik Info YouTube च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। सीए के हो, सीए को लागि एप्लाई कसले गर्न सक्छ, के म सीए बन्न सक्छु, सीए को स्कोप्सहरू के के छन् र नेपालमा सीए को स्यालेरी कति छ, यस्तो खाले क्वेसन्सहरू तपाईहरुको माइन्डमा पनि आइरहेको होला। यदि सीए को बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म हेर्नुहोस् र साथीहरू यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटनलाई थिच्नुहोस्, किनकि म एजुकेसन फ्याक्ट्स र ओपिनियनसँग सम्बन्धित भिडियोज लिएर आउँदै गर्छु। So guys, without wasting the time, let's get started. सबैभन्दा पहिला त साथीहरू, सीए कोर्सलाई तीनवटा लेभलमा बाँडेको छ। फर्स्ट लेभल हो क्याप फर्स्ट, जसलाई फाउन्डेसन कोर्स पनि भनिन्छ। यो सीए कोर्सको फर्स्ट स्टेप हो। यो चाहिँ 6 महिनाको हुन्छ र यसको इक्जाम सालमा दुईचोटि हुन्छ, एकचोटि मे र अर्कोचोटि नोभेम्बरमा। अब चाहिँ क्याप फर्स्ट गर्नको लागि रिक्वायरमेन्टहरू के के छन् त? सबैभन्दा पहिला जुनसुकै फ्याकल्टीबाट पनि प्लस टू पास गरेको हुनुपर्छ र तपाईँले प्लस टू पढ्दा पढ्दै पनि क्याप फर्स्टमा रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। अब क्याप फर्स्ट पढ्न कति खर्च लाग्छ त? यसको टोटल रजिस्ट्रेसन फी 27,500 छ। 15,000 रजिस्ट्रेसनको बेलामा र 12,500 रजिस्ट्रेसन गरेको 3 महिनाभित्र बुझाउन सक्नुहुन्छ। क्याप फर्स्टमा कतिवटा विषयहरू हुन्छन् त? क्याप फर्स्टमा चाहिँ paper first fundamentals of accounting 100 मार्क्सको, paper 2 mercantile laws 15 marks र fundamentals of economics 50 marks, paper 3 fundamentals of management 50 marks, commercial mathematics and statistics 50 marks. तपाईहरुलाई यो लेभल पास गर्न प्रत्येक विषयमा 40% र एग्रिगेटमा 50% हुनैपर्छ र यदि कुनै सब्जेक्टमा 40% वा त एग्रिगेटमा 50% आएन भने तपाईलाई फेल भएको नै मानिन्छ र सबै विषयको फेरि इक्जाम दिनुपर्छ। दोस्रो लेभल चाहिँ क्याप सेकेन्ड हो र यसको ड्युरेसन चाहिँ 9 महिनाको हुन्छ। यसको इक्जाम पनि सालमा दुईचोटि हुन्छ, जुन र दिसम्बरमा। र क्याप सेकेन्डमा चाहिँ रजिस्टर गर्नको लागि क्याप फर्स्ट पास हुनैपर्छ। यसको रजिस्ट्रेसन फिस कति हो त? क्याप सेकेन्ड पढ्नलाई 32,500 यसको टोटल रजिस्ट्रेसन फी हो र 17,500 रजिस्ट्रेसनको बेलामा र 15,000 रजिस्ट्रेसन गरेको 6 महिनाभित्र बुझाउनुपर्छ। क्याप सेकेन्डमा चाहिँ विषयहरूलाई दुई भागमा बाँडेको छ। ग्रुप फर्स्टमा चाहिँ advance accounting 100 marks, audit and assurance 100 marks, corporate and other laws 100 marks. Group टूमा चाहिँ financial management 100 marks, cost and management accounting 100 marks, business communication and marketing 100 marks, income tax and VAT 100 marks. यहाँ एउटा फेसिलिटी के छ भने यदि तपाईँको कुनै सब्जेक्ट लाग्यो भने 60 कटेको सब्जेक्टको रिइक्जाम दिनु पर्दैन। अब चाहिँ लास्ट स्टेप के हो भनेपछि क्याप थर्ड, यसको चाहिँ 3 इयर्सको हुन्छ इन्क्लुडिङ प्र्याक्टिकल ट्रेनिङ। क्याप थर्डमा रजिस्ट्रेसन गर्नको लागि तपाईँले क्याप फर्स्ट र क्याप सेकेन्ड पास गरेको हुनुपर्छ। यसको टोटल रजिस्ट्रेसन फिस 40,000 छ। 50% तपाईँले रजिस्ट्रेसन गरेको बेलामा र 50% रजिस्ट्रेसन गरेको 1 इयरको भित्रमा बुझाउनुपर्छ। क्याप थर्डमा चाहिँ तपाईँलाई आर्टिकलसिप ट्रेनिङ गर्नुपर्छ, जुन चाहिँ अनिवार्य छ र आर्टिकलसिप ट्रेनिङ 3 इयर्सको हुन्छ। आर्टिकलसिप ट्रेनिङ कम्प्लिट भएपछि मात्र तपाईँले सीए को फाइनल इक्जाम दिन सक्नुहुन्छ। यसको सब्जेक्टहरूलाई दुईवटा ग्रुपमा बाँडेको छन्। ग्रुप फर्स्टमा चाहिँ advance financial reporting, advance financial management, advance audit and assurance and corporate laws. Group टूमा चाहिँ management information system, advance taxation, advance cost and management, strategic management and decision making analysis. CAP फाइनलको exam पनि जुन र दिसम्बरमा हुन्छ। अब सीए का स्कोप्सहरू के के छन् त? आफ्नै एउटा सीए फर्म खोलेर बस्न सक्छ। पब्लिक सेक्टर र प्राइभेट सेक्टरमा म्यानेजरियल लेभल अर पोलिसी मेकिङ लेभलमा काम गर्न सक्छ। एनजिओज र आइएनजिओज जोइन गर्न सक्छ। Administrator, valuator, liquidator, financial advisor, auditor, tax कन्सल्टेन्टहरूमा पनि काम गर्न सक्छ। अब सीए को स्यालेरी नेपालमा कति छ त? सीए को स्यालेरी नेपालमा स्टार्टिङ स्यालेरी चाहिँ 60,000 र 10,000को प्रत्येक वर्ष इन्क्रिज हुँदै जान्छ। हाइएस्टको कुरा गर्ने हो भने 1,50,000 पर मन्थ र स्यालेरी भनेको कम्पनीमाथि पनि डिपेन्ड हुन्छ। यदि तपाईँ अर्को कोर्सको बारेमा बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कोर्सको नाम लेख्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you for watching my videos. आजको लागि यति नै।
Bye bye, see you soon.